युक्रेनमा F-16 लडाकु विमान दुर्घटनाग्रस्त भएको छ। रुसले आक्रमण गरिरहेको समयमा सो विमान दुर्घटनामा परेको युक्रेनी सेना सम्बद्ध एक स्रोतले बताएको भन्दै बीबीसीले जनाएको छ। सो लडाकु विमान नेटोमा रहेका देशहरूले युक्रेनलाई दिएको विमान मध्येको एक थियो। रुसले सोमबार एकपछि अर्को गर्दै आक्रमण गरिरहँदा सो विमान खसेको बताइएको छ। यस घटनामा विमानका पाइलट ओलेक्सी मेसको निधन भएको छ। यो महिनाको सुरुमा नेटोले युक्रेनलाई लडाकु विमान उपलब्ध गराए यता यो पहिलो घटना भएको बताइएको छ। रुसी आक्रमणसँग विमान दुर्घटनाको प्रत्यक्ष सम्बन्ध नरहेको युक्रेनी सेनाको दावी छ। ओलेक्सीले रुसी आक्रमणको समयमा 3वटा क्रुज मिसाइल र एउटा ड्रोन नष्ट गरेको सेनाको दावी छ। उनले रुसी मिसाइलबाट युक्रेनीहरूलाई बचाएको पनि युक्रेनको हवाई बलले सामाजिक सञ्जालमा जारी एक विज्ञप्तिमा भनेको छ। दुर्भाग्यवश यसको मूल्य उनले ज्यान दिएर चुकाउनु परेको विज्ञप्तिमा भनिएको छ। युरोपेली संघ ईयूले इजरायलको गाजापट्टीमा बालबालिकालाई पोलियो खोप दिन तत्काल युद्धविराम गर्न आह्वान गरेको छ। गाजापट्टीमा गएको महिनामा मात्रै 25 वर्षपछि पोलियोको संक्रमण देखा परेको थियो। संयुक्त राष्ट्रसंघ र अन्य गैर सरकारी समूहले गाजामा बिग्रदो स्वास्थ्य अवस्थाप्रति चिन्ता व्यक्त गरेका छन्। विश्व स्वास्थ्य संगठन WHO र संयुक्त राष्ट्रसंघीय बाल कोष युनिसेफले आउँदो हप्ता गाजाका सबै क्षेत्रमा दुईवटा खोप अभियानको योजना बनाएका अन्तर्राष्ट्रिय समाचार संस्था AFP ले जनाएका छन्। अभियान अन्तर्गत 6,40,000 भन्दा धेरै बालबालिकालाई टाइप 2 पोलियो भाइरस CVDPV2 विरुद्ध मौखिक खोप उपलब्ध गराउने लक्ष्य रहेको छ। गएको अक्टोबरदेखि इजरायली सेना र विद्रोही समूह हमास बीच गाजामा 10 महिना भन्दा धेरैको युद्ध र विस्थापन, कुपोषण, आधारभूत स्वास्थ्य सेवाको अभाव र सरसफाईको कमी लगायतका कारण पहिलादेखि नै कमजोर भइसकेको जनसंख्यालाई फेरि फैलन सक्ने सम्भावित महामारीबाट जोगाउन आवश्यक रहेको ईयूले जनाएको छ। राष्ट्रसंघका अनुसार गाजाका 24 लाख विस्थापित मध्ये आधा भन्दा धेरै बालबालिका रहेका छन्। गाजामा बालबालिकालाई पोलियो विरुद्धको खोप लगाउने प्रयोजनका लागि इजरायल युद्ध रोक्न सहमत भएको छ। विश्व स्वास्थ्य संगठन WHO ले इजरायलले गाजामा बालबालिकालाई पोलियो विरुद्धको खोप लगाउन, युद्ध विराम गर्न र अन्य मानवीय सहायताका लागि सहमत भएको जनाएको हो। गाजापट्टीमा सञ्चालन हुने यस खोप अभियानमा 6,40,000 बालबालिकालाई खोप लगाइने WHO का वरिष्ठ अधिकारी रिक पेपरकर्नलाई उद्धृत गर्दै बीबीसीले लेखेको छ। पर्सि आइतबारदेखि सुरु हुने खोप अभियान 3 दिनसम्म चल्नेछ। अभियानले गाजाको मध्य, दक्षिणी र उत्तरी भागलाई समेट्नेछ। युद्धविरामको सम्झौता पनि आइतबार बिहानैदेखि सुरु हुनेछ। गाजामा 25 वर्षमा पोलियोको संक्रमण फेला परेपछि खोप अभियान सञ्चालन गर्न लागि हो। यो खोप अभियान प्यालेस्टिनी स्वास्थ्य मन्त्रालयले WHO र युनिसेफसँगको सहकार्यमा अनुगमन गर्नेछ। यसमा 2000 स्वास्थ्यकर्मी सहभागी हुनेछन्। भारतका विदेश मन्त्री एस जयशंकरले छिमेकी सधैँ समस्या बनिरहने बताएका छन्। उनले छिमेकीसँग सम्बन्ध बनाइरहनु निकै कठिन काम हुने पनि प्रश्न पारेका छन्। भारतको राजधानी नयाँ दिल्लीमा एउटा पुस्तक विमोचन कार्यक्रममा जयशंकरले विश्वका जुनसुकै देशलाई हेर्ने हो भने पनि छिमेकी एउटा समस्या बनेको पाइने बताए। छिमेकीसँगको समस्या लगातार बनिरहन्छ, भारतीय विदेश मन्त्री जयशंकरले भने। यसलाई कहिल्यै सुल्झाउन सकिँदैन, उनले प्रश्न गरे। यस्तो कुन देश छ जसको छिमेकीसँग चुनौती छैन? आपसी सम्बन्ध हमेशा एक नासको नहुने छिमेकीको स्वभाव नै भएको उनको भनाइ छ। आपसी सम्बन्ध हमेशा एक नासको नहुने छिमेकीको स्वभाव नै भएको उनको भनाइ थियो। भारतीय विदेश मन्त्री जयशंकरले पाकिस्तानसँग अब वार्ताको समय समाप्त भइसकेको टिप्पणी समेत गरे। पाकिस्तानसँगको सम्बन्ध अब उसकै भाषामा निर्भर हुने पनि उनले प्रश्न पारे। पाकिस्तानको हरेक सकारात्मक र नकारात्मक कुराको जवाफ उसैको भाषामा दिइने उनको भनाइरहेको थियो। सरकारी जागिरमा आरक्षणको विरोधमा भएको विद्यार्थी आन्दोलनका क्रममा बंगलादेशमा 1000 भन्दा धेरैको ज्यान गएको छ। सो विरोध प्रदर्शनका क्रममा 400 भन्दा धेरैले आँखाको ज्योति गुमाएको स्वास्थ्य सल्लाहकार नूरजहा बेगमले भनेकी छिन्। राजरबाग स्थित केन्द्रीय प्रहरी अस्पतालमा आन्दोलनका क्रममा घाइते भएकाहरूलाई भेट्न गएको समयमा उनले पत्रकारहरूसँग सो क्रममा भएको जनधनको क्षतिबारे बताएकी थिइन्। पीडितको परिवार, अस्पताल, प्रत्यक्षदर्शी र राष्ट्रिय स्तरका पत्र पत्रिकाहरूबाट आन्दोलनका क्रममा 819 जनाको मृत्युको जानकारी आफूले पाएको अगस्त 21मा मानव अधिकारी सहायता समाजले भनेको थियो। जुलाई 16 देखि अगस्त 11 सम्म आन्दोलनका क्रममा बंगलादेशमा 650 जनाको मृत्यु भएको मानवाधिकारका लागि युएनको उच्च आयुक्तको कार्यालयको प्रारम्भिक प्रतिवेदनले देखाएको थियो। आन्दोलनका क्रममा घाइते भएका कयौं प्रहरीको प्रहरी अस्पतालमा उपचार चलिरहेको नूरजहाँले भनेकी छिन्। थाइल्याण्डमा भत्किएको रेलको सुरुङभित्र फसेका 3 विदेशी कामदारको 5 दिनदेखिको उद्धार प्रयासका बावजुद पनि मृत्यु भएको छ। ती पुरुषहरू 2 जना चीनका र 1 जना म्यानमारका रहेको खुलेको छ। उनीहरू जिउँदै रहेको अनुमान गरिएको थियो, तर उनीहरूको मृत्यु भएको थाई अधिकारीहरूले बताएका छन्। राजधानी बैंककबाट करिब 200 किलोमिटर 124 माइल उत्तर पूर्वमा रहेको पाकचोङ जिल्लामा शनिबार उनीहरूले निर्माण गरिरहेको सुरुङको केही भाग भत्कदा उनीहरू फसेका थिए। शुक्रबार अधिकारीहरूले तिनैजनाको मृत्यु भएको घोषणा गरेका छन्। प्रारम्भिक अनुसन्धानले यो हावाको कमीका कारणले देखाएको थियो। क्यानाडामा संघीय अध्यागमन नीतिमा भएका परिवर्तनका कारण 70,000 भन्दा धेरै विदेशी विद्यार्थी आफ्नै देशमा फिर्ता हुन सक्ने जोखिम बढेको छ। प्रधानमन्त्री जस्टिन ट्रुडोले शिक्षा अनुमतिलाई सीमित गर्ने र स्थायी बसोबास अर्थात् पीआर भर्ना घटाउने निर्णय गरेपछि विभिन्न देशबाट गएका विद्यार्थीहरू फर्काइन सक्ने जोखिम बढेको हो। सरकारको निर्णयको विरोधमा क्यानाडाका विभिन्न ठाउँमा प्रदर्शन भइरहेका छन्। देशभरका विद्यार्थीहरूले Prince Edward Island, Ontario, Manitoba, British Columbia लगायतका प्रान्तमा क्याम्प लगाएर र्यालीहरू आयोजना गरिरहेका छन्। युवा समर्थन नेटवर्क भनिने एक विद्यार्थी वकालत समूहका प्रतिनिधिहरूले स्नातक तह सकेका धेरै विद्यार्थीहरूले आफ्नो कार्य अनुमतिको म्याद सकिएपछि यस वर्षको अन्त्यमा बहिर्गमनको सामना गर्नुपर्ने बताउँदै आएका क्यानाडाका संचार माध्यमहरूले जनाएका छन्। नयाँ प्रान्तीय नीतिहरूले स्थायी बसोबासको नामाङ्कनमा 25% कटौती गरेको छ। Immigration Refugee and Citizenship Canada IRCC का अनुसार यस वर्ष झण्डै 3,60,000 विद्यार्थीले अनुमति पाउने अपेक्षा गरिएको छ, जुन गएको वर्षको तुलनामा 35% कम हो। ब्राजिलको सर्वोच्च अदालतले एक्समाथि प्रतिबन्ध लगाउने चेतावनी दिएको छ। ब्राजिलको सर्वोच्च अदालतका न्यायाधीश एलेक्जान्ड्रे डे मोरेसले एलन मस्कलाई 24 घण्टाभित्रमा आफ्नो सामाजिक सञ्जाल एक्सको तर्फबाट कानूनी प्रतिनिधि नियुक्त गर्न आदेश दिएका छन्। न्यायाधीश मोरेसले एलन मस्कले कानून व्यवसायी नियुक्त नगरेमा सामाजिक सञ्जाल एक्सलाई देशव्यापी रूपमा प्रतिबन्ध लगाउने चेतावनी दिएको एएनआईले उल्लेख गरेको छ। सर्वोच्च अदालतले न्याय प्रक्रियामा बाधा पुर्याएमा ब्राजिलमा एक्सको सञ्चालन प्रतिबन्ध हुने चेतावनी दिएको हो। यस वर्षको सुरुमा ब्राजिलको सर्वोच्च अदालतका न्यायाधीश मोरेसले एक्सका विभिन्न खाताबाट दुष्प्रचार फैलिएको आरोप लगाउँदै केही खाता बन्द गर्न आदेश दिएपछि विवाद सुरु भएको हो। तर एक्सका प्रमुख मस्कले ब्राजिलका न्यायाधीशको आदेशलाई चुनौती दिँदै पुराना केही खातामाथिको प्रतिबन्ध हटाएका थिए। यसै विषयलाई लिएर एलन मस्कले ब्राजिलका न्यायाधीशलाई गाली गरेका छन्। त्यहाँको सर्वोच्च अदालतको न्यायाधीश मोरायसलाई उनले अनलाइनमा गाली गरेका हुन्। पछिल्लो समय दी मोरायस र मस्क बीच वाक युद्ध चलिरहेको छ। यसैबीच मस्कले मोरायसलाई दुष्ट तानाशाह भनेका छन्। अलेक्जान्द्रे दी मोरायस न्यायाधीशको भेषमा दुष्ट तानाशाह हुन्, एक्सको एक पोस्टमा मस्कले लेखेका छन्। उनको नाजायज माग र अदालती फाइलिङ सम्बन्धी सबै कुरा सार्वजनिक गरिदिन एक्सको ग्लोबल गभर्नमेन्ट अफेयर्स टिमको विज्ञप्तिलाई रिट्विट गर्दै मस्कले यसअघि दी मोरायसलाई डार्थ भेदर भनेका थिए। ब्राजिल सामाजिक सञ्जाल कम्पनीका लागि मुख्य बजार हो। ब्राजिलको कुल जनसंख्याको 18% अर्थात् झण्डै 4 करोडले कम्तीमा एक महिनामा एक पटक एक्स चलाउने गरेको एपीले भनेको छ।